हजुर नमस्कार। मेरो नाम सुधीर सिंह र म अहिले यस धनवर्षा इन्डस्ट्रीज एन्ड बायोटेक्नोलोजीको म्यानेजिङ डाइरेक्टरको पोस्टमा कार्यरत छु। अनि हाम्रो संस्थाको उद्देश्य किसानहरूलाई अर्ग्यानिक क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ, प्राङ्गारिक खेती गरेर कसरी माटोलाई सुधार गर्दै बढी उब्जनी लिन सकिन्छ, त्यो क्षेत्रमा हामीले काम गरिरहेछौँ। अनि विगत 17 वर्षदेखि हाम्रो यो अनुभव प्रयोग गर्दै हामीले किसानहरूलाई माटोलाई पनि हामीले केही दिनुपर्छ। हामीले अहिलेसम्म माटोसँग मात्र लिइरहेको छौँ, माटोसँग हामीले लिइरहेको छौँ, जस्तै हामीले एउटा माटोभित्र भएको पोषक तत्त्वहरूलाई प्रयोग त गरिरहेको छौँ, तर प्रयोग गर्नको साथसाथमा त्यसलाई हामीले पोषक तत्त्व पुर्याउनु पनि पर्छ। त्यो हामीले एउटा सन्देश दिँदै हामीले एउटा उद्योगको स्थापना गरेको छौँ धनवर्षा इन्डस्ट्रीज एन्ड बायोटेक्नोलोजीको नाममा। अनि यो संस्थाको उद्देश्य किसानहरूलाई प्राङ्गारिक क्षेत्रमा अगाडि बढाउँदै उनीहरूको खेतीको उब्जनी बढाउँदै किसानहरूले चाहेको सबै कुरा उनीहरूले आफ्नो खेतीबाट पुरा गर्न सकोस् भनेर हामीले यो संस्थाको स्थापना गरेको। हाल हामीले 7 वर्ष पुगिसकेको छ, 8औं वर्षमा हामीले प्रवेश गर्दैछौँ। अनि यो 7 वर्षको अनुभवमा हामीले के देखेको, किसानहरूले खेती सुधार गर्न चाहन्छन्, तर ज्ञानको अभावले गर्दा किसानहरूको पासमा ज्ञान भएपछि तिनीहरूको पासमा फेरि चाहिने कुराहरूको अभावले गर्दा अनि किसानले राम्रो खेती गर्न चाहे पनि गर्न सकिरहेको छैन। किनकि किसानले केही खेतमा समस्या देखाए पर्यो, बालीमा समस्या देखाए पर्यो, प्रत्यक्ष रूपमा उसले किसानले गएर कि एउटा एग्रोभेट अथवा कुनै सञ्चालक जसले बिउ बिजन बिक्री गर्छ अथवा विषादी बिक्री गर्छ अथवा मल बिक्री गर्छ, त्यहाँ पुगेर मेरो खेतबारीमा यस्तो समस्या भयो भनेर डाइरेक्ट पुग्छ। अनि आफ्नो समस्याको अनुसारले पसलले अथवा पसलको सञ्चालकले अथवा विक्रेताले जुन उत्पादन आफ्नो हातले उठाएर दिन्छ यसलाई हाल्नु राम्रो हुन्छ भनेर किसानले आँखा मिचेर खेतमा प्रयोग गर्छ। अनि प्रयोग गरेपछि किसानको समस्या समाधान भयो कि भएन त्यो हेर्नमा कुनै पनि निकाय देखिँदैन। किसानले खेतमा त हाल्यो, केही फाइदा भयो तर पनि हाल्छ, भएन पनि फेरि अर्को ल्याएर हाल्छ। त्यसले गर्दा किसानहरूको समस्या बढ्दै जान्छ, उनीहरूको एक्सपेन्सेस पनि हुन्छन्, खर्च बढी देखिन्छ र खर्चको अनुसारले उत्पादनमा त्यति सुधार देखिँदैन। अनि जुन समस्याको लागि खर्च गरेको किसानले त्यो समस्याको पनि समाधान हुँदैन। त्यस्तो समस्याहरूलाई सुधार कसरी गर्न सकिन्छ, त्यसको लागि हामीले विगत 7 वर्षदेखि हामीले किसानहरूको घर दैलो कार्यक्रम पनि गराएर सहयोग गरिरहेका छौँ। हाम्रो प्राविधिकहरूले प्रत्यक्ष किसानको घरमा पुग्छन् अनि पुगेर तिनीहरूले माटोमा समस्या कस्तो कस्तो छन्, त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ, रासायनिक मल प्रयोग गरेपछि माटोमा, वातावरणमा र हाम्रो मानव समाजमा कस्तो खालको असर देखिन्छ, त्यो असरबाट कसरी जोगाउन सकिन्छ हामीलाई, त्यसको बारेमा कुरा गर्छन्। अनि कुरा गरेपछि हाम्रो प्राविधिकहरूले समाधानहरू पनि सिकाउँछन्। समाधान सिकाउने मात्र नभए उनीहरूको खेतमा प्रत्यक्ष गएर हामीले प्रदर्शन पनि गरेर देखाउँछौँ कि अर्ग्यानिक तरिकाले यदि हजुरले जानुभयो, अर्ग्यानिक तरिकाले पनि माटो सुधार गर्न सकिन्छ, बढी उब्जनी लिन सकिन्छ। र किसानले त्यो प्रदर्शन देखेपछि किसानले आफ्नो खेतमा प्रयोग गरेर पनि हेरिरहेका छन्। विगत 7 वर्षदेखि हामीले जुन उत्पादन गर्दै आएको, जस्तै दानादार मल पनि उत्पादन गरिरहेछौँ, जीवाणु मल पनि उत्पादन गरिरहेका छौँ, हामीले जिङ्क पनि आयात गरेर किसानहरूको घरमा सम्म पुर्याइरहेका छौँ र साथसाथमा हामीले एग्रोभेटहरूको पनि सहयोग लिइरहेछौँ। हाम्रो एग्रोभेट सप्लायर्सहरूलाई पनि किसानहरूलाई हामीले पठाएको लिफलेट्सहरू अथवा पत्रिकाहरू त्यो किसानहरूलाई बाँड्दै अथवा सिकाउँदै त्यो अनुसारले अनि किसानहरूलाई सहयोग गरिरहेका छन्। त्यसको 7 वर्षभित्र हामीले हालसम्म जुन उपलब्धि पाएको छु, जुन हामीले हालसम्म अहिले फिडब्याक भन्न सकिन्छ, फिडब्याकमा हामीले के पाएको छौँ, हामीले 100% किसानहरूले जतिजनालाई हामीले सहयोग अथवा हामीले आफ्नो उत्पादन गरेको उत्पादनहरू हामीले किसानहरूमाझ पुर्याएको छौँ प्रत्यक्ष रूपमा अथवा डाइरेक्ट एग्रोभेटको सहयोगले। त्यसमा 0.01% पनि आजसम्म हाम्रो पासमा कम्प्लेन्ट आएको छैन हामीले भनेअनुसारले प्रयोग गरेपछि। तर अब हामीले भनेअनुसारले यदि प्रयोग गर्दैनन्, त्यसमा हामीले यो समस्या भयो भनेर त्यसको समाधान यसरी गर्न सकिन्छ, त्यो समाधान पनि हामीले सिकाउँछौँ। अनि हाम्रो उत्पादन प्रयोग गरेर किसान पनि अहिलेसम्म सेटिस्फाइड छन्, सन्तुष्टिको साथमा प्रयोग गरिरहेछन्। हालसम्म हामीले बजारमा देखेको के प्राङ्गारिक मल भन्न सबै किसानहरूलाई आउँदैन, केही शिक्षित छन् तिनीहरूले प्राङ्गारिक मल चाहियो भनेर, जैविक मल चाहियो भनेर अनि आएर नाम उल्लेख गर्दै किनेर लाग्छन्। नत्र अहिलेसम्म हाम्रो बजारमा हामीले के देखेका छौँ, किसान किन्न जान्छ दाना मल वा चिनी मल।
दाना मल र चिनी मलको रूपमा मात्र चिन्ने मलको कारणले किसानहरूले चाहे जस्तो उत्पादन बजारमा पाउँदैनन्। त्यसैले गर्दा धेरैजसो किसानहरूले हामीसँग जुन उत्पादन किनेर लग्छन् तिनीहरूले हाम्रो मललाई पनि प्राङ्गारिक मल हो भनेर चिन्न सकिरहेका छैनन्। तिनीहरूले निलो रङको कालो मल हामीलाई दिनु भनेर पसलमा पुग्छन् अनि किसानहरूलाई हाम्रो सप्लायरहरूले हाम्रो दानादार प्राङ्गारिक मल जुन जैव शक्तिको ब्रान्ड नेममा आउँछ त्यसलाई बिक्री गर्दै आएको छन्। अनि अहिलेसम्म सेटिस्फाइड मात्र नभए पनि हाम्रो किसानहरूले सन्तुष्टिभन्दा बढी पनि हामीलाई फिडब्याक दिइरहेछन्। हामीले माटो सुधार गरिसकेका छौँ, माटोमा कुनै रोग लाग्दैन। हालसम्म आलुमा, धानमा, मकैमा, तरकारीहरूमा धेरै किसानहरूले प्रयोग गर्दै आएका छन्। गहुँमा पनि प्रयोग गर्दै आएका छन्। जस्तै गहुँमा समस्या के देखिन्छ, धान रोप गहुँ बुवाई गरेको लास्ट स्टेजमा जब बाला पाक्ने बेला समस्या हुन्छ त्यति बेला क्याल्सियमको कमी देखिन्छ। अनि क्याल्सियमको कमी पुरा गर्नको लागि दुईवटा तरिका छ, सिँचाइ गर्नु पर्यो वा क्याल्सियम हामीले पुर्याउनु पर्यो बाहिरबाट। अब सिँचाइ गर्न त लास्ट स्टेजमा सम्भव हुँदैन, पुरै गहुँ लड्छ, त्यसैले गर्दा सिँचाइ सम्भव भएन, पहिलो अप्सन फेल भयो। अनि दोस्रो अप्सन छ क्याल्सियम प्रयोग गर्ने। त लास्ट स्टेजमा किसानले क्याल्सियम प्रयोग गर्न सकिन्न किनकि बाली ठुलो भइहाल्छ, बाला पाक्ने बेला भयो। त्यो दुईटै सिचुएसनलाई कन्ट्रोल गर्नको लागि हामीले जुन मल उत्पादन गरिरहेछौँ त्यसमा भएको क्याल्सियम र सल्फरले हाम्रो यो समस्यालाई पनि निवारण गर्छ। अनि त्यसपछि धानमा पनि अहिले हालको हाम्रो बाली छ धान। धानमा हामीले देखिरहेको छौँ किसानले धेरै लगानी लगाएको हुन्छ अनि त्यो लगानीको अनुसारले उब्जनी हुँदैन। कारण के छ, जस्तै अहिले खैरा रोग लाग्छ धानमा। खैरा रोग लाग्ने तिनवटा कारण छन्। एउटा ब्याक्टेरियल इफेक्ट हुनसक्छ, कुनै ढुसी लाग्न सक्छ, अनि अथवा माटोभित्र भएको किरा हुन सक्छन् वा न्युट्रिएन्ट्सको डिफिसियन्सी देख्न सक्छ। अनि ब्याक्टेरियल इफेक्ट हटाउनको लागि त ब्याक्टेरिया कन्ट्रोल गर्नको लागि हामीले ढुसी मार्ने अथवा ढुसीलाई कन्ट्रोल गर्ने हामीले विषादीहरू प्रयोग गर्दै आइरहेको छौँ धानमा। तर त्यसको लागि यदि किसानले धान रोप्नुभन्दा अगाडि नै खेतमा जस्तै बायो फर्टिलाइजरको नाममा प्रचलनमा आएको छ, जस्तै ट्राइकोडर्मा, एजोटोब्याक्टर, सुडोमोनास, राइजोब्याक्टेरिया, यस्तो खालको जीवाणु मलहरू यदि प्रयोग गर्थ्यो भने त हाम्रो खेतमा यसको समस्या देख्ने सम्भावना कम हुन्थ्यो। यदि प्रयोग गर्न सकिरहेको छैन, त्यसको दोस्रो समस्या के छ भने माइक्रोन्युट्रिएन्ट्सको अथवा न्युट्रिएन्ट्सको डिफिसियन्सी। अब खेतमा खैरा रोग लाग्ने दोस्रो कारण के छ, जिङ्क र नाइट्रोजनको कमी। नाइट्रोजन त प्रशस्त मात्रामा युरिया अथवा चिनी मलको रूपमा किसानले प्रयोग गरिरहेको छ। अब समस्या आयो कि हामीले माइक्रोन्युट्रिएन्ट्स दिन सकिरहेछौँ कि छैन। किसानलाई हामीले कुरा गर्न जाँदा पनि हजुरले जिङ्क प्रयोग गर्नु भनेपछि त्यो जिङ्क पर्दैन भनेर हामीले कुरा सुन्न चाहँदैन हाम्रो। त्यसैले गर्दा किसानहरूको समस्या पनि के देखिन्छ, युरियामाथि डिपेन्ड भएको कारणले खेतमा जिङ्कको डिफिसियन्सी धेरै देखिन्छ अनि जिङ्कको डिफिसियन्सीले गर्दा खैरा रोग जस्तो असर देखिन्छ। अनि खैरा रोग कन्ट्रोल गर्नको लागि जिङ्क प्रयोग गर्दैन, जसले गर्दा बाला कम आउने, बाला छोटो आउने अथवा ब्रान्चेस कम हुने अथवा डढेको जस्तो रोग देखिने यस्तो समस्याहरू देखिन्छ। त्यसैले गर्दा हामीले किसानहरूलाई अहिले पनि हामीले गरिरहेछौँ, ठाउँ ठाउँमा हामीले प्रोग्राम पनि चलाइरहेछौँ, जस्तै प्रमोसनल एक्टिभिटी हामीले चलाउँछौँ अथवा किसान भेलाहरू पनि गर्छौँ, हामीले तालिम पनि दिन्छौँ। अनि त्यो तालिमहरूको माध्यमले हामीले किसानहरूको माझ यो पनि पुऱ्याइरहेको छौँ कि जस्तै हजुरहरूले एनपिके मात्र प्रयोग नगरेर साथसाथमा अन्य वैकल्पिक कुरा पनि प्रयोग गर्नुपर्छ जुन माटोको लागि आवश्यक छ, बालीको लागि आवश्यक छ, तर किसानले त्यसलाई एक्सेप्ट गर्न चाहँदैन। जसको लागि मेरो अनुसारले सोचाइ के छ, हाम्रो एउटा अब्जर्भेसन अहिलेसम्मको कि यदि किसानले आफै चाहँदैन तिनीहरूले घर घरमा गएर, जस्तै हामीले एउटा बच्चाले पढ्न चाहँदैन त्यसले ट्युसन टिचर हामीले पठाउँछौँ। सो हामीले यदि आफ्नो प्राविधिक किसानको घरमा यदि पुऱ्याइदिन्छौँ, प्रत्येक घरमा 15 मिनट 20 मिनट आधी घन्टा यदि तालिम दिन्छ त एउटा ट्युसन जस्तो किसानले सिकाएपछि सायद किसानले आफ्नो माटो सुधार गर्नको लागि, खेतमा लाग्ने रोगहरूको समाधान सिक्नको लागि यदि सायद समय दिन सक्छ होला। त्यसैले गर्दा हामीले आगामी आलु खेतीदेखि हामीले एउटा घर दैलोको प्रोग्राम सुरुवात गर्दैछौँ, जसमा हाम्रो छनौट गरेको प्राविधिकहरूले किसानको माझमा पुगेर डेमोन्स्ट्रेसन गर्ने, डेमोन्स्ट्रेसनको साथसाथमा प्राविधिक सहयोग गर्ने, प्राविधिक सहयोगका साथसाथमा हामीले प्राविधिक तालिम पनि दिने, अनि माटोलाई कसरी जोगाउन सकिन्छ, माटोमा राम्रो उब्जनी कसरी लिन सकिन्छ, रोग किराहरूबाट कसरी माटो बचाउन सकिन्छ, बाली कसरी बचाउन सकिन्छ, त्यस्ता खालको हामीले एक्टिभिटी सुरुवात गर्न जाँदैछौँ। र यसको लागि हाम्रो संस्थाले हालसम्म गरेको उपलब्धि अथवा हालसम्म गरेको प्रयासहरू बाहेक हाम्रो अर्को प्रयास के छ, जस्तै हामीले बायो फर्टिलाइजर अथवा जीवाणु मल पनि उत्पादन गर्न सुरु गर्दैछौँ। प्रदेश मन्त्रालयबाट स्वीकृति पनि प्राङ्गारिक मल उत्पादन गर्नको लागि, गडेउला मल उत्पादन गर्नको लागि प्रदेशबाट हामी सूचीकृत भइसकेका छौँ। अनि जीवाणु मलको लागि पनि हामीले आवेदन दिइसकेका छौँ, अनलाइन सबमिट गरेर पनि अहिलेसम्म सूचीकृत भएको छैन। सूचीकृत भए बित्तिकै हामीले जीवाणु मल उत्पादन गरेर माटोमा भएको जुन माइक्रोबियल एक्टिभिटीहरू छन्, जीवाणु जनित जति रोगहरू लाग्छन् तिनीहरूलाई कन्ट्रोल गर्नको लागि हामीले जीवाणु मलको पनि सहयोग हामीले किसानहरूको माझमा पुर्याउँछौँ। त्यसैले हामीले माटोमा कस्तो कस्तो खालको ब्याक्टेरियाहरू हुन्छन् जुन माटोलाई किसान मित्रको रूपमा हामीले चिन्न सक्छौँ, माटोलाई राम्रो बनाउँछ, माटोको उर्वरा शक्ति बढाउँछ, माटोमा हानिकारक जीवाणुहरूलाई कन्ट्रोल गर्छ, त्यस्ता खालको ब्याक्टेरिया हामीले पहिला सिकाउने, त्यसपछि हामीले आफै उत्पादन गरेर किसानहरूलाई हामीले प्रयोग गर्नको लागि पनि पठाउने तयारी गर्दैछौँ। घरेलु तथा साना उद्योगको सहयोगमा हामीले 4 ठाउँमा हामीले तालिम सञ्चालन गरेको, कोहलपुर नगरपालिकाको कृषि शाखामा, अनि त्यसपछि हजुरको बैजनाथ गाउँपालिका 3 नम्बर वडामा, अनि राप्ती सोनारी गाउँपालिकाको 5 नम्बर, 6 नम्बर र 7 नम्बर वडामा हामीले गडेउला मल उत्पादन र गडेउला उत्पादन दुईटाको बारेमा हामीले 5-5 दिने तालिम सञ्चालन गरेको। आफ्नो खेतबारीमा पुग्ने गरी गडेउला मल एउटा प्रत्येक किसानले आफ्नो घरमा उत्पादन गर्न सकिन्छ, त्यस्तो खालको हामीले तालिम सञ्चालन पनि गरेको। आगामी समयमा पनि हामीले सोइल टेस्टिङ किट पनि हामीले मगाइरहेको छौँ, जसमा हामीले किसानहरूलाई माटो जाँचको पनि व्यवस्थापन गर्ने तयारी गर्दैछौँ। त्यसमा हालसम्म हामीसँग लगभग 70,000 किसानहरूले अर्ग्यानिक मल प्रयोग गरेको डाटा पनि हामीसँग छ। प्रत्येक किसानले हामीले माटोमा हालेको, माटो खोक्लो भएको, माटोमा जीवाणुहरूको सङ्ख्या बढेको छ, माटोको कलरमा फरक आएको छ, बिउ पनि बढी हाल्न परिरहेको छैन, मल पनि हामीले घटाउँदै गएको, प्रत्येक बालीमा 50-50% केमिकल्स घटाउँदै गइरहेको छन् किसानहरूले। त्यस्तो फिडब्याक अहिलेसम्म आएको छ हाम्रो पासमा। सो त्यसैले गर्दा हामीले झन् बढी उत्साहित भएर अझै हामीले सेवा दिनुपर्छ, अझै किसानहरूलाई हामीले सहयोग गर्नुपर्छ, अझै हामीले किसानहरूको माझमा पुग्नुपर्छ भनेर हामीले एउटा 10 जनाको हामीले प्राविधिक टिम तयारी गर्दैछौँ, जुन हाम्रो असोजदेखि हाम्रो किसानहरूको बिचमा पुग्छ। तिनीहरूको काम मात्र के छ, किसानहरूलाई गएर प्राविधिक सहयोग दिने, प्राविधिक तालिमहरू दिने, अनि तालिम दिनको साथसाथमा किसानले चाहिएको उचित मल कति मात्रामा प्रयोग गर्नुपर्छ त्यो हामीले किसानहरूको घरसम्म पुर्याउन सक्नु पर्यो भनेर त्यसको लागि हामीले प्रोग्राम अहिले सुरुवात गर्न जाँदैछौँ। स्थानीय निकायले हामीले आर्थिक रूपमा सहयोग मागेका छैनौँ, हाम्रो सहयोग हामीले मागेको छौँ प्राविधिक र कानुनी रूपमा। राम्रो गर्दै हुनुहुन्छ नराम्रो गर्दै हुनुहुन्छ भनेर त्यसको मूल्याङ्कन गरिदिनु पर्यो। 2 लाख किसानहरूलाई हामीले कम्तीमा उनीहरूलाई सेवा दिन सक्छौँ, किनकि प्राङ्गारिकको लागि बिक्री गर्ने धेरै संस्थाहरू छन्, तर प्राङ्गारिकको ज्ञान बाँड्नको लागि अहिले कुनै पनि संस्था किसानहरूको माझमा पुग्न सकिरहेको छैन। रासायनिक मलले विकराल रूप लिँदैछ समाजमा, कसरी हाम्रो समाज, हाम्रो वातावरण, हाम्रो माटोलाई, हाम्रो जललाई पनि दूषित गरिरहेछ। प्रत्येक किसान आज हजुरले ध्यान दिनुहुन्छ त प्रत्येक मान्छे एउटा जन्म लिने बच्चादेखि मरणासन्न भएको व्यक्ति पनि कुनै न कुनै रोग प्रत्येक मान्छेको शरीरमा हुर्किरहेको छ। सो त्यसको विकल्प के छ? हाम्रो माटोमा खानपान, माटोबाट उत्पादन भएको हाम्रो कुराहरूलाई यदि हामीले चेन्ज गरिदिन्छौँ, हामीले त्यसलाई सुधार गरिदिन्छौँ भने त हाम्रो रोगसँग लड्ने क्षमता बढ्छ। मलको साथमा बिउ उपलब्ध गराइदिनु होला भनेर कुरा गर्नुभएको थियो, त्यसमा 70% किसानहरूले बिउ लिन पुगेनन्। कारण के छ? हाइब्रिड बिउ चाहियो। अब हाइब्रिड बिउको लागि त हाइब्रिड बिउको अनुसारले माग भएको जुन माटोको जुन माग छ त्यो अनुसारले मल पनि पुर्याउनुपर्छ। अब मल कति हाल्नुपर्छ त्यो किसानलाई थाहा छैन, तर हाइब्रिड बिउ हाल्नुपर्छ त्यो थाहा छ। त्यसको लागि अब हाइब्रिड बिउ पनि विस्थापित गर्ने खालको हामीले स्थानीय बिउलाई पनि प्रवर्धन गर्नुपर्छ भनेर त्यसको लागि पनि हामीले घर दैलोका प्रोग्राम सुरुवात गर्न जाँदैछौँ अहिले। स्थानीय सरकारले पनि यदि हामीसँग अगाडि आइदिन्छ भने त हामीले अहिलेसम्म गरेको प्रयासभन्दा धेरै गुणा बढी हामीले बढी रिजल्ट देखाउन सक्छौँ। हामीले एउटा क्षेत्रलाई नै हामीले अर्ग्यानिकको रूपमा हामीले बनाउन सक्छौँ। कच्चा पदार्थ यदि स्थानीय हामीले प्रयोग गर्न पाइयो भने त सस्तो गर्न सक्छौँ, तर स्थानीय झारपात अथवा स्थानीय र मेटेरियल मात्र प्रयोग गरेर दानादार प्राङ्गारिक मल बनाउन त्यति सम्भव छैन। त्यसैले गर्दा हामीले कच्चा पदार्थ बाहिरबाट मगाउनुपर्छ। 15% कस्टम ड्युटी, 2% इन्सुरेन्स र 13% भ्याट जोड्दा टोटल 30% हामीले कस्टम ड्युटी कच्चा पदार्थमा तिर्नुपर्छ। धेरै पटक हामीले कोसिस पनि गरेको छौँ, प्रदेश मन्त्रालयमा पनि कुरा राखेको, कच्चा पदार्थ आयात गर्ने स्वीकृति प्रदान गरिदिनु, अनि प्रदेश मन्त्रालयको साथसाथमा सङ्घीय मन्त्रालयमा पनि हामीले निवेदन हाल्दै आएको। कृषि विभागले हामीले 3 पटक चिठी काटेर पनि पठाइसकेको छ कि निर्देशिकामा उल्लेख नभएको कारणले हामीले कच्चा पदार्थ आयात गर्न अनुमति दिन सक्दैनौँ। उद्योग सञ्चालन गर्ने एउटा संस्थाले कच्चा पदार्थ कहाँबाट ल्याउने त्यो पनि कम्तीमा उल्लेख गरिदिँदा कुन तरिकाले हुन्छ त्यसमा सुधार गरिदिएपछि हामीले किसानलाई अहिले प्राप्त हुने 40 रुपियाँ किलो 35 रुपियाँ किलोको मललाई हामीले 30 रुपियाँ बिलो गर्न सक्छौँ। रासायनिक मल सस्तो पर्छ अनुदानले गर्दा, 79% अनुदान छ रासायनिक मलमा। यदि अनुदान प्राङ्गारिकमा पनि गभर्मेन्टले गरिदियो, अनुदानको रकम हामीले किसानको खर्चमा हामीले घटाउन सक्छौँ। रिमझिम चौक छ बाँके जिल्लामा, खजुरादेखि तल, त्यहाँ रिमझिम चौकमा एकजना रेशम राउत हुनुहुन्छ, उहाँलाई हामीले कन्टिन्यू 4 बालीमा हामीले मल उपलब्ध गराए। अनि 4 बालीमा उपलब्ध गराउँदा उहाँले पाँचौँ बालीमा हामीले उहाँसँग सम्पर्क गरेको, सर अहिले माटोको परिस्थिति कस्तो छ हजुरको? उहाँको भनाइ के छ, सर मैले 3 बालीसम्म त 50-50% घटाउँदै हालेको रासायनिक मल, तर चौथो बालीमा हामीले केही पनि रासायनिक मल नहाल्दा पनि हाम्रो बाली अहिले अरूभन्दा फरक छ, लगभग 30% उब्जनी बढी भयो रासायनिक मल नहाल्दा पनि। तर तयारी हुनु पर्यो सरकार पनि, तयारी हुनु पर्यो किसानले पनि। बजारमा प्राङ्गारिकको नाममा अहिले धेरै थरीको मल यस्तो आएका छन् जुन रासायनिक मललाई पनि प्राङ्गारिक मल भनेर बिक्री गरिरहेछन्, अथवा माटोलाई अथवा गोबरलाई मात्र दाना बनाएर प्राङ्गारिक मलको रूपमा बिक्री गरेको देखिरहेको छ, जसले गर्दा किसान पनि ठगीमा परिरहेको छ। अब किसानले प्राङ्गारिक मल के हो, त्यसको विशेषता कस्तो हुन्छ, त्यसको रूप कस्तो हुन्छ, त्यसको पहिचान कसरी गर्न सकिन्छ, त्यो पहिचान गरेपछि हाम्रो माटोमा कस्तो असर देखिन्छ, जरामा कस्तो असर देखिन्छ, जराको साथसाथमा टिलरिङ गर्ने बेला कस्तो असर देखिन्छ, टिलरिङ पछि त्यो ब्रान्चेस डेभलपमा कसरी देखिन्छ, फ्लावरिङमा कस्तो फरक देखिन्छ, साथसाथमा फ्रुटिङमा कस्तो फरक देखिन्छ, रोगहरूबाट कसरी व्यवस्थापन गर्न सकिन्छ प्राङ्गारिक तरिकाले, यो सबै हामीले किसानलाई घरमा गएर एकचोटि घर दैलो गर्दा हामीले सिकाउन सकिन्छ। लाजले गर्दा म बोल्छु त कसैले हाँस्छ मेरो कुरा सुनेर भनेर उनीहरू आफ्नो मनको कुरा राख्न सक्दैनन्, जसले गर्दा हामीले यो कन्सेप्टमा हामीले बढी फोकस गर्छौँ, किसानले आफ्नो मनको कुरा भन्न पाओस् र हामीले जानेको कुरा किसानलाई 1 to 1 हामीले सिकाउन पाओस्। त्यसले गर्दा हामीले घर दैलो कार्यक्रम जरुरी छ। प्रत्येक किसानको घरमा पुगेर हाम्रो प्राविधिकले सिकाउन जरुरी छ, किनकि रासायनिक मल त रक्सी जस्तो भयो, एकचोटि खाएपछि असर देखिहाल्छ, अनि असर देखेपछि रक्सीले नसा दिन्छ भनेर जसले पनि खान सुरु गरिदिन्छ। तर प्राङ्गारिक मल भनेपछि जुस र दुध जस्तो हुन्छ, एकचोटि खानुपर्छ अलिकति फरक देखिन्छ, दुईचोटि एक महिना 2 महिना 6 महिना खाएपछि बल्ल असर देखिन्छ। कर्णाली प्रदेश अर्ग्यानिक प्रदेश घोषित छ, तर अर्ग्यानिक प्रदेश घोषित हुँदा पनि त्यसमा 90% किसानले रासायनिक मल प्रयोग गरिरहेका छन्, सरकारले पनि अनुदानमा पठाइरहेको छ। यदि अर्ग्यानिक प्रदेश घोषित छ भने त कम्तीमा रासायनिक मलको मात्रा घटाउनु पर्यो, अनुदानको मात्रा घटाउनु पर्यो, बल्ल किसानले रासायनिक मल प्रयोग गर्न छोड्छ अनि अर्ग्यानिकको तर्फ जान्छ। सल्यान जिल्लाको हामीले बागचौरमा धेरै काम गरेको, हामीले मुसिकोट रुकुममा पनि काम गरेको, हामीले सिमृतुमा पनि काम गरेको। त्यहाँ हाम्रो अहिले जुन किसान जुन एग्रोभेट अथवा जुन सप्लायर्सलाई पहिला हामीले 20 बोरा एउटा बालीमा पठाइरहेको थिए, अहिले त्यही सप्लायर्सलाई हामीले 400 देखि 500 बोराको सप्लाई गरिरहेछ। मतलब अर्ग्यानिकको प्रति किसानको आकर्षण बढेको छ। हामीले टोटल एरियालाई यदि हामीले मल प्रयोग गराउन सक्छौँ, अर्ग्यानिक तरिकाले हामीले अर्ग्यानिक मल प्रयोग गराएर उनीहरूको माटो सुधार्न गर्न सक्छौँ भने त्यसपछि हामीले भन्न सकिन्छ अर्ग्यानिक प्रदेश हो, अर्ग्यानिक क्षेत्र हो। अब अर्ग्यानिक प्रदेश भनेर कागजमा छ, पेपरमा देखिरहेछ अर्ग्यानिक प्रदेश, तर अब ग्राउन्ड लेभलमा जाँदा टोटल केमिकल हो, रासायनिक प्रदेश देखिरहेछ। धेरै ठाउँमा हामीले स्थानीय निकायको पनि सहयोग पाएका छौँ, ज्ञान केन्द्रहरूले हो, नार्कबाट पनि अधिकारीहरू आउँछन्, सहयोग गर्छन्, ठाउँ ठाउँमा हामीले प्रोग्राममा पनि जान्छौँ। तर स्थानीय सरकारले त्यसमा चासो नलिएसम्म यो स्थानीय निकायले पनि केही गर्न चाहँदैन। कुन कुन एरियालाई हामीले अर्ग्यानिकको रूपमा घोषित गर्न सक्छौँ, अर्ग्यानिकमा बनाउन सक्छौँ, अर्ग्यानिकमा कन्भर्ट गरेर हामीले अगाडि बढ्न सक्छौँ, त्यसमा हजुरहरूले पनि ध्यान दिँदा हामीले अलिकति अझै जोसको साथमा, अझै बढी साहसको साथमा अगाडि बढ्न सक्छौँ। अनि हामीले पुरै क्षेत्रलाई, आफ्नो पुरै कृषकलाई भन्नको लागि हामीले पुरै नेपाललाई पनि अर्ग्यानिक बन्न सक्छौँ, गराउन सम्भव छ।